नमस्कार साथीहरू, स्वागत छ तपाईहरूलाई यस युट्युब च्यानल सजिलो शिक्षा गोर्खामा। म मनोज मुखिया। आजको यस भिडियोमा मैले शिक्षक सरुवाको लागि के कस्तो प्रक्रियाहरू रहेको छ सम्पूर्ण जानकारी A to Z तपाईहरूलाई यस भिडियो मार्फत जानकारी दिनेछु। विद्यालयमा सरुवाको लागि निवेदन कसरी लेख्ने, पालिकामा सरुवाको लागि निवेदन कसरी लेख्ने, इकाइमा सरुवाको लागि निवेदन कसरी लेख्ने र विद्यालयबाट सरुवा सहमति लिएर कहाँ जानुपर्छ, पालिकाबाट लिएर कहाँ जानुपर्छ, के कस्तो प्रक्रियाहरू रहेको छ सम्पूर्ण जानकारी यस भिडियो मार्फत तपाईहरूलाई म आज उपलब्ध गराउनेछु। यदि तपाईँ यस युट्युब च्यानलमा पहिलोपटक आउनुभएको छ भने कृपया यस युट्युब च्यानललाई अवश्य सब्सक्राइब गर्नुहोला, किनभने म चाहिँ सधैँ यस युट्युब च्यानलमा यस्तै नयाँ नयाँ भिडियोहरू लिएर उपस्थित हुने गर्दछु। सबभन्दा पहिला साथीहरू, शिक्षक सरुवाको लागि जुन शिक्षकले हैन, सम्बन्धित शिक्षकले, सरुवा लिन चाहने शिक्षकले विद्यालयमा एउटा निवेदन दिनुपर्ने हुन्छ। त्यो मैले यहाँ निवेदनको ढाँचा उल्लेख गरेको छु। सबभन्दा पहिला चाहिँ मिति लेख्नुपर्छ। मैले यहाँ मिति उल्लेख गरेको छु, 2082 साल 12 को महिना 12 गते रहेको छ। श्रीमान प्रधानाध्यापकज्यू समक्ष चाहिँ तपाईँले निवेदन एउटा लेख्नुपर्छ। श्री नेपाल राष्ट्रिय आधारभूत विद्यालय गोर्खा 3 धारचे रहेको छ। मैले यो एउटा नमुनाको लागि तपाईँहरूको लागि यहाँ उल्लेख गरेको छु। तपाईँहरू पनि तपाईँको विद्यालयको नाम, कुन जिल्लामा रहेको छ र कुन पालिकाको कति नम्बर वार्डमा रहेको छ त्यहाँ उल्लेख गर्नुहोला। र विषय सरुवा सहमति उपलब्ध गराइदिने सम्बन्धमा यति विषय लेखेपछि महोदय, उपरोक्त सम्बन्धमा मिति 2080 चैतको महिना 30 गतेदेखि है तपाईँ कुन सालमा त्यो विद्यालयमा हाजिर हुनुभएको छ त्यो मिति चाहिँ यहाँ लेख्नुहोला। गतेदेखि यस विद्यालयमा तपाईँको विद्यालयको नाम लेख्नुहोला। त्यसपछि त्यो विद्यालयको नाम श्री नेपाल राष्ट्रिय आधारभूत विद्यालय गोर्खा 3 धारचेमा निरन्तर। अब तपाईँको विद्यालयको नाम चाहिँ के रहेको छ त्यो पुरै ठेगानासहित नाम लेख्नुहोला। निरन्तर सेवा गर्दै आएको जानकारी गराउँदै विशेष कारणले अब तपाईँले कुन जिल्लामा जानु छ हैन, त्यहाँ कुन जिल्लामा जानु छ त्यो जिल्ला यहाँ उल्लेख गर्नुहोला। जिल्लामा सरुवा जान सरुवा सहमति उपलब्ध गराइदिनु हुन विनम्र अनुरोध गर्दछु, निवेदक। त्यसपछि तपाईँ यहाँ आफ्नो नाम लेख्नुहोला, नामपछि तह र श्रेणी लेख्नुहोला हैन, प्राथमिक तह छ भने प्राथमिक लेख्नुहोला हैन, तपाईँको त्यसपछि आधा माध्यमिक छ भने माध्यमिक लेख्नुहोला हैन, निम्न माध्यमिक छ भने निम्न माध्यमिक लेख्नुहोला। त्यसपछि श्रेणी कुन श्रेणी रहेको छ श्रेणी पनि लेख्नुहोला। सिट रोल नम्बर लेख्नुहोला साथीहरू, सिट रोल नम्बर तपाईँहरूको हुन्छ हैन, शिक्षक सङ्केत नम्बर लेख्नुहोला, सम्पर्क नम्बर लेखेर तपाईँ आफ्नो यहाँ हस्ताक्षर गरेर विद्यालयमा पेश गर्नुहोला। यति कुरा गरेपछि साथीहरू, विद्यालयमा तपाईँले निवेदन पेश गरेपछि विद्यालय व्यवस्थापन समितिको उपस्थितिमा तपाईँको एउटा माइनेट तयार गर्नेछ र माइनेटमा सबै विद्यालयको अध्यक्षसहित तपाईँको गणपूरक सङ्ख्या भनेको 51% सदस्यहरूमध्ये 51% भन्दा बढीले तपाईँको सहमति दियो भने विद्यालयले तपाईँलाई सहमति दिनेछ। विद्यालयको सहमति तपाईँको यस प्रकार हुने साथीहरू हैन, कभर लेटर विद्यालय उपलब्ध गराउनेछ। मैले एउटा विद्यालयको यहाँ नमुनाको लागि उपलब्ध गरेको छु, यहाँ ल्याएको छु। कभर लेटरमा यस प्रकार हुनेछ। सर्वसहमति सम्बन्धमा प्रस्तुत सम्बन्धमा श्री दुङ्ला आधारभूत विद्यालय धारचे 3 दुङ्ला गोर्खामा गत मिति कुन मितिमा चाहिँ तपाईँ हाजिर हुनुभएको छ त्यो मिति उल्लेख गरेर गत स्थायी नियुक्ति लिई यस विद्यालयमा मिति 2000 यति यति गतेदेखि हाजिर भई हालसम्म यस विद्यालयमा अविच्छिन्न रूपमा कार्य गर्दै आउनुभएको शिक्षक श्री जमुना भारती गोसाईलाई पायक पर्ने विद्यालयमा जिल्ला अन्तर सरुवा भई जानको लागि सरुवा सहमति दिएको जानकारी गरिन्छ। यो विद्यालयले दिनेछ। अब तपाईँले यो कभर लेटर प्राप्त गरेपछि साथीहरू हैन, बोधार्थमा एउटा शिक्षा युवा तथा खेलकुद शाखा पालिकामा बुझाउनु पर्ने हुन्छ र अर्को चाहिँ तपाईँको शिक्षा विकास तथा समन्वय इकाइमा बुझाउनु पर्छ। एउटा स्वयं सम्बन्धित शिक्षकले, जुन शिक्षकले सरुवा लिइरहेको छ त्यसको लागि उपलब्ध गराउनु पर्ने हुन्छ। यो तपाईँको कभर लेटर पाएपछि साथीहरू तपाईँले अनुसूची 17 भर्नुपर्ने हुन्छ। मैले अनुसूची 17 यहाँ माथि राखेको छु हैन। अनुसूची 17मा के के भर्ने साथीहरू र अनुसूची 17 चाहिँ कसरी भर्ने भन्ने बारेमा तपाईँहरूलाई बताउन गइरहेको छु। शिक्षा नियमावलीको नियम 79 को उपनियम 1सँग सम्बन्धित यो अनुसूची 17 रहेको छ। सरुवा हुने दिने निवेदन रहेको छ। श्री प्रमुखज्यूसँग समक्ष यो पेश गर्नुपर्ने हुन्छ हैन। शिक्षा विकास तथा समन्वय इकाइ मैले यहाँ गोर्खामा पेश गरेको छु भने मैले यहाँ गोर्खा जिल्लाको लेखेको छु हैन। तपाईँको कुन जिल्ला रहेको छ त्यो जिल्लाको नाम लेख्नुहोला। त्यति लेखेपछि साथीहरू तपाईँको यहाँ स्थायी ठेगाना, तपाईको स्थायी ठेगाना लेख्नुहोला। त्यसपछि तह र श्रेणी, तपाई कुन तहमा कार्यरत हुनुहुन्छ र कुन तपाईको श्रेणी रहेको छ त्यो पनि उल्लेख गर्नुहोला। हालको विद्यालयको नाम र ठेगाना, तपाईको विद्यालयको नाम र ठेगाना पनि लेख्नुहोला। सरुवा भई जान चाहेको विद्यालयको नाम मैले यहाँ लेखेको छैन, तर तपाई साथीहरू तपाई कुन विद्यालयमा सरुवा भई जान चाहनुहुन्छ त्यो विद्यालयको नाम र ठेगाना पनि उल्लेख गर्नुहोला। तपाईको योग्यता कति छ योग्यता पनि यहाँ उल्लेख गर्नुहोला। त्यसपछि स्थायी नियुक्ति मिति, तपाई कुन सालमा स्थायी हुनुभएको छैन, यो विद्यालयमा हाजिर हुनुभएको छ अथवा इकाइबाट तपाईले नियुक्ति पत्र लिनुभएको छ त्यो मिति लेख्नुहोला। हालको जिल्लामा चयन गरेको अवधि हैन, यहाँ चयन हैन साथीहरू, काम गरेको अवधि रहेको छ। तपाई कति वर्ष यो जिल्लामा काम गर्नुभएको छ भने मैले यहाँ उदाहरणको लागि 3 वर्ष लेखेको छु हैन। सरुवा माग गर्नुपर्ने कारण तपाईको के रहेको छ भने विशेष कारण लेखे हुन्छ अथवा कुनै कारण हुन्छ साथीहरू, जस्तैमा कुनै मान्छेहरू रोगी पनि हुनसक्छ हैन, धेरै विशेष कारण लेखे नै हुन्छ अथवा तपाईको कारण खुलाउनु पर्ने भए तपाई यहाँ कारण खुलाउन सक्नुहुन्छ। र निवेदक तपाईको यहाँ सबभन्दा पहिला सही गर्नुपर्ने हुन्छ अनुसूची 17मा। त्यसपछि नाम लेख्नुपर्ने हुन्छ, तपाईको विद्यालयको नाम लेख्नुपर्ने हुन्छ र कुन मितिमा तपाई यो अनुसूची 17 तयार गर्नुभएको छ, भर्नुभएको छ त्यो चाहिँ लेख्नुपर्ने हुन्छ। त्यसपछि फेरि तपाईको यस विद्यालयमा शिक्षक श्री जमुना भारती गोसाई भन्ने ठाउँमा तपाई आफ्नो नाम लेख्नुहोला। नाम लेखेपछि तपाईको मिति, कुन मितिमा यो अनुसूची 17 तपाईले लेख्दै हुनुहुन्छ त्यो फेरि मिति लेख्नुहोला। यो मिति लेखेपछि विद्यालयको यहाँ साथीहरू विद्यालयको छाप भनेको छ, विद्यालयको छाप चाहिँ लगाउनुहोला। विद्यालयको छाप लगाएपछि यसरी विद्यालय व्यवस्थापन समितिको अध्यक्षको यहाँ हस्ताक्षर गराउनुपर्छ अनुसूची 17मा। अनुसूची 17मा हस्ताक्षर गराएपछि विद्यालयको नाम र मिति लेख्नुहोला। त्यसपछि यो बाँकी कुराहरू सरुवा भई आउने विद्यालयको सहमति, सरुवा भई तपाईले सरुवा मानौ कि तपाईको सरुवा स्वीकृत भयो भने, कुनै विज्ञापनमा तपाईले सरुवा दिनुभयो भने त्यो स्वीकृत भयो भने तपाईले यो बाँकी काम चाहिँ त्यो विद्यालयले भरेर हैन, यो खाली ठाउँहरू भरेर तपाईलाई दिनेछ हैन। त्यसको बारेमा म पछि बताउने छु। त्यसपछि हामी जान्छौँ तल साथीहरू हैन। विद्यालयले तपाईले सरुवा सहमति दियो भने कहाँ जानुपर्छ? पालिकामा। र पालिकामा एउटा सरुवा सहमतिको लागि निवेदन लेख्नुपर्छ। निवेदनको ढाँचा मैले माथि उल्लेख गरिदिएको छु हैन। त्यस्तै तपाईहरू पालिकाको मात्र नाम राखेर हैन, पालिका श्री शिक्षा प्रमुख ज्यू राखेर तपाई निवेदन सेम सेम उस्तै उस्तै लेख्न सक्नुहुन्छ। त्यो निवेदन लेखेपछि र यो सबै बाँकी कागजातहरू पेश गरेपछि पालिकाले तपाईलाई यस्तो एउटा कभर लेटर दिनेछ साथीहरू हैन। सरुवा सहमति सम्बन्धमा तपाईले कभर लेटर दिनेछ। कभर लेटर तपाईहरू हेर्न सक्नुहुन्छ। यसरी कभर लेटर प्राप्त गरेपछि तपाईलाई फेरि कहाँ जानुपर्छ भने साथीहरू तपाईलाई इकाइमा जानुपर्छ। इकाइमा जानुभन्दा अगाडि तपाईले के के डकुमेन्टहरू चाहियो भने साथीहरू इकाइमा जानुभन्दा अगाडि विद्यालयबाट तपाईले तयार पारेर लानुपर्ने डकुमेन्टहरू, विद्यालयमा तयार भएको माइनेट, माइनेटपछि विद्यालय दिएको कभर लेटर, कभर लेटरपछि विद्यालय तपाईले हाजिर गराएको हाजिर पत्र हैन, जस्तैमा नियुक्ति पत्र, पालिकाले दिएको नियुक्ति पत्र र इकाइले दिएको नियुक्ति पत्र र तपाईको योग्यता कति छ त्यो योग्यताको लाभदायक पत्र चाहिँ हुनुपर्छ। अरू तपाईले थप कुराहरू तपाईसँग छ भने अनुभवका हैन, त्यो कुराहरू पनि यसमा समावेश गर्न सक्नुहुन्छ। त्यसपछि यहाँ रहेको छ हाजिर भएको जानकारी सम्बन्धमा विद्यालयले जुन जुन सालमा तपाई हाजिर हुनुभएको थियो त्यो सालमा विद्यालयले एउटा हाजिर भएको सम्बन्धमा एउटा तपाईले पत्र दिन्छ, त्यो पत्र पनि लिएर जानुपर्ने हुन्छ। फोटोकपी तपाईले पेश गर्नुहोला। त्यसपछि त्यो पालिकाले दिएको पनि स्थायी शिक्षकको पद स्थापना सम्बन्धमा पालिकाले पनि एउटा नियुक्ति पत्र दिएको हुन्छ साथीहरू, त्यो नियुक्ति पत्र पनि त्यसमा फोटोकपीहरू समावेश गर्नुपर्ने हुन्छ। त्यसपछि इकाइले दिएको पनि शिक्षा विकास र समन्वय इकाइले एउटा नियुक्ति पत्र दिएको हुन्छ, त्यो नियुक्ति पत्र पनि यसमा समावेश गर्नुपर्ने हुन्छ। मैले यहाँ समावेश गरेको छु। यति गरेपछि साथीहरू तपाईले यो सबै गरेर फेरि एउटा इकाइमा निवेदन लेख्नुपर्ने हुन्छ। मैले माथि लेखेको सुरुको निवेदन जुन विद्यालयमा निवेदन लेखेको छु त्यसै निवेदन तपाईले इकाइमा पनि लेख्नुपर्छ। इकाइमा त्यसरी निवेदन लेखेपछि मैले यहाँ तपाईहरूले देखाउन गइरहेको साथीहरू हैन, यसरी तपाईले इकाइले सर्वसहमति दिनेछ। र सर्वसहमति लिने बेलामा साथीहरू धेरैजना साथीहरूको जिज्ञासा रहेको छ। साथीहरू सबै सर म्याडमहरूले धेरै कमेन्ट गर्नुभएको रहेको छ, एउटा एकचोटि सहमति लिएपछि कतिवटा विज्ञापनमा हैन, कतिवटा कुन कुन ठाउँमा तपाईले आवेदन दिन पाइयो भने एकचोटि विज्ञापन लिएपछि तपाईले इकाइमा गएपछि त्यही डकुमेन्टको आधारमा, त्यही सबै कागजातको आधारमा 5वटा विज्ञापन होस् अथवा एउटा होस्, दुईटा, तिनवटा, चारवटा, जतिवटा विज्ञापन भए पनि तपाई एकैचोटि लिन सक्नुहुन्छ साथीहरू। त्यसपछि यति गरेपछि हैन साथीहरू, इकाइले सहमति दिएपछि हैन, इकाइले सहमति दिएपछि तपाईले के गर्नुपर्छ भने अब यो सबै डकुमेन्टको फेरि तपाईले जति यो डकुमेन्ट तयार गर्नुभएको छ यो सबै डकुमेन्टको तपाईले के गर्नुपर्छ, फोटो खिचेर हैन आजभोलि चाहिँ जस्तैमा कुनै ठाउँमा सरुवा खुलाएको छ भने त्यो ठाउँमा के गर्नुपर्छ भने अनलाइन आवेदन दिनुपर्ने हुन्छ भने सबैको तपाईले स्क्यान गरेर हैन राम्ररी फोटो खिचेर तपाई सम्बन्धित ठाउँमा सम्बन्धित विज्ञापन भएको सम्बन्धित ठाउँमा तपाई एप्लाई गर्नुहोला। मैले यहाँ लिभिङ सर्टिफिकेट एक्जामिनेसनको एउटा मार्कसिट राखेको छु। तपाईको माथिल्लो योग्यता कति छ र न्यूनतम योग्यता कति छ त्यो पनि पेश गर्नुहोला। मैले यहाँ तपाईको इक्जाम्पलको लागि देखाउनको लागि मैले यसरी देखाइरहेको छु। र सरुवा अब तपाईले मानौ कि अर्को विद्यालयमा हैन, जुन सरुवा जान चाहनुभएको विद्यालयमा तपाईले कसरी निवेदन लेख्ने भन्ने यो निवेदनको ढाँचा रहेको छ साथीहरू। श्रीमान प्रधानाध्यापकज्यू, श्री शम्भु आधारभूत विद्यालय शीतगङ्गा नगरपालिका 11 खयरभट्टी रहेको छ, खयरभट्टी, मिति 2083 1 महिना 15 गते सरुवा सहमति सम्बन्धमा यसरी तपाईहरू निवेदन चाहिँ लेख्न सक्नुहुन्छ। महोदय, उपरोक्त सम्बन्धमा मिति 2083 1 महिना 2 मा प्रकाशित रिक्त पदमा स्थायी शिक्षक सरुवा सम्बन्धी सूचना अनुसार हाल श्री दुङ्ला आधारभूत विद्यालय धाराची 3 गोर्खामा मिति 2079 12 महिना 30 गतेदेखि हालसम्म सेवा गर्दै आएकोमा विशेष कारण सरुवा लिनुपर्ने भएकोले सरुवा सहमति दिनुहुनका लागि विनम्र अनुरोध गर्दछु। त्यसपछि आफ्नो तपाईँ यहाँ नाम लेख्नुहोला, त्यसपछि तपाईँको पालिकाको नाम, तह लेख्नुहोला, सिट रोल नम्बर लेख्नुहोला र त्यसपछि यहाँ मोबाइल नम्बर लेख्नुहोला साथीहरू। यति गरेपछि तपाईँले सरुवा सहमतिको लागि भएको विज्ञापनमा आवेदन दिनको लागि यति कागजातहरू हुनुपर्ने हुन्छ साथीहरू। र यदि तपाईँले कुनै मनमा लागेको जिज्ञासा छ भने साथीहरू, मेरो यहाँ मैले यहाँ आफ्नो मोबाइल नम्बर राखिदिरहेको छु, तपाईँहरू यसमा कन्ट्याक्ट गरेर मलाई सम्पर्क गर्न सक्नुहुन्छ। मेरो मोबाइल नम्बर रहेको छ 980919 98991 92633 रहेको छ साथीहरू। यसमा तपाईँहरू वाट्सएपमा मेसेज गर्नुहोला, थप जानकारी म उपलब्ध गराउन सक्नेछु। ल साथीहरू, यो भिडियो चाहिँ तपाईँहरूलाई कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला र आगामीका दिनमा यस्तै नयाँ नयाँ भिडियोहरू हेर्नको लागि कृपया यस युट्युब च्यानल सजिलो शिक्षा गोर्खालाई अवश्य सब्सक्राइब गर्नुहोला र भिडियो मन परेमा लाइक गर्नुहोला। हस्, धन्यवाद।